स्ट्रगल इन साइन्स भाग 3। तपाईँहरूलाई थाहा छ यो सिरिज मेरो यो जिएमओ डिटेक्सन मेथड डेभलप गर्दै गरेको सिरिजको कुरा गर्दैछु म। योभन्दा अगाडिको कुरा हेर्नको लागि तपाईँहरूले मेरो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। मैले त्यो पहिलाको भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, अथवा प्रिभियस भिडियो हेर्नुहोला। म चाहिँ यो युरोपियन युनियनको प्रोजेक्ट हो, जिएमओ डिटेक्सन गर्ने मेथड बनाउँदैछु। यो 5 मिलियन युरोको प्रोजेक्ट हो। र योभन्दा अगाडिको भिडियोमा मैले के स्ट्रगल, साइन्सको स्ट्रगल भनेको थिएँ अथवा don't give up होइन भन्ने कुराहरू गरेको थिएँ। एक्सपेरिमेन्टमा अथवा लाइफमा फेलर्स आउँछ, गिभ अप गर्नु हुँदैन, त्यसलाई सल्भ गर्ने स्ट्राटेजी डेभलप गर्दै जाने हो, फेलर्सबाट सिक्दै गइन्छ भन्ने कुराहरू गरेको थिएँ। र त्यही एक्सपेरिमेन्टको सिलसिलामा म अपडेट दिन गइरहेको छु होइन। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ भनेको थिएँ मैले डिफ्रेन्ट अप्रोच युज गर्दैछु, 0.1% जिएमओ डिटेक्सन गर्नुपर्ने मेथड बनाइरहेको छु मैले। अब मार्केटमा बिस्तारै जिएमओहरू आउन थाल्छन् तर डिटेक्सन मेथड छैन, त्यही डेभलप गर्दैछु भन्ने कुरा थियो। र 0.1% डिटेक्सनको लागि मैले पहिला 5000 टोटल जेनोम कपिज, 5000 टोटल डिएनए इनपुट भनौँ न, 5000 कपिज सुरुबाट सुरु गरेको थिएँ, त्यसमा डिटेक्ट भएन। 10,000 कपिजमा गरेँ, त्यो भनेको 0.1% गर्दाखेरि 10 हुन्छ, त्यो पनि डिटेक्ट भएन। त्यसपछि मैले 50,000मा ट्राई गर्छु भनेको थिएँ, मैले 20,000मा ट्राई गरेँ, 25,000मा ट्राई गरेँ, 35,000मा ट्राई गरेँ, 50,000 टोटल इनपुटमा पनि ट्राई गरेँ, त्यसको 0.1% भनेको 50 कपिज हो, त्यो डिटेक्ट भएन। अब प्रब्लम के हो भन्दाखेरि जिएमओ अलोनलाई मात्र लिएर डिएनए टेम्प्लेट लिएर गर्दाखेरि चाहिँ डिटेक्ट हुन्छ, 1 कपी पनि डिटेक्ट हुन्छ होइन। तर मिक्स्ड स्याम्पल्स, अब वाइल्ड टाइप पनि छ, म्युटेन्ट पनि छ होइन, जिएमओ पनि छ, नन जिएमओ पनि छ होइन, त्यो गर्दा मिक्स गरेर गर्दाखेरि चाहिँ 0.1% 50,000 कपिजको 0.1% 50 पनि डिटेक्ट भएन। त्यसको अर्थ के भन्दाखेरि 50 कपिज चाहिँ म्युटेन्ट प्लस 49,950 कपी चाहिँ वाइल्ड टाइप, त्यसलाई मिक्स गर्दाखेरि डिटेक्ट भएन म्युटेन्ट चाहिँ। अब यसको कुरा गर्दाखेरि यसमा केमिकल प्रब्लम केही पनि छैन, किन भन्दाखेरि 1 कपी डिटेक्ट हुन्छ इजिली म्युटेन्ट मात्र लिँदाखेरि चाहिँ। मिक्स्डमा प्रब्लम भएको भनेपछि त्यसको अर्थ के हो भन्दाखेरि प्राइमर्स, प्रोब्स, कम्बिनेसन्सहरू होइन, अब त्यो थर्मोसाइक्लर कन्डिसन्सहरू होइन, त्यो सबै ठिक छ, केमिकल कन्डिसनहरू ठिक छ। प्रब्लम के हो भन्दाखेरि वाइल्ड टाइपले डोमिनेट गरिरहेछ, त्यो प्रब्लम हो। अब यसको लागि मैले अब स्ट्राटेजी के निकाल्दैछु भन्दाखेरि अब यत्तिकै छोड्न त भएन भनेर यसको डिफ्रेन्ट तरिकाले हामीले रिसर्च भनेको त्यही त हो नि, नयाँ कुराहरू गर्दै जाने हो, त्यसको लागि सल्भ गर्न खोज्ने हो नि त प्रब्लमलाई। भनेपछि प्रब्लम छ, डिटेक्ट त हामीलाई जसरी नै गर्नु नै छ। किन भन्दाखेरि इयु जिएमओ ल्याबोरेटरीको त्यो जुन एउटा रेगुलेसन एउटा सेन्टेन्स लेखाएको छ क्या, साइन्टिफिकली this is justifiable भनेर लेखाएको छ क्या, साइन्टिफिकली चाहिँ यो डिटेक्ट गर्न मिल्छ भनेर लेखाएको छ उनीहरूको आफ्नो स्टडीले होइन। तर हामीले प्र्याक्टिकल्ली अब एक्सपेरिमेन्ट गर्दाखेरि मिलिरहेको छैन, भइरहेको छैन। जेनरल क्वान्टिटेटिभ पिसिआरमा चाहिँ डिडिपिसिआरमा, डिजिटल ड्रपलेट पिसिआरमा मजाले मिल्छ, त्यो पब्लिस पनि भइसकेको छ, तर क्वान्टिटेटिभ पिसिआरमा मिलिरहेको छैन। त्यसमा हामीले त्यो मेथड डेभलप गर्न खोजिरहेको हो होइन। अब तर अब तपाईँहरूले भन्नु होला होइन, डिडिपिसिआरमा भइसकेको भने क्वान्टिटेटिभ पिसिआरमा किन गर्ने भन्नु होला। अब त्यो कन्डिसन्सहरू हुन्छ, डिडिपिसिआर सबै ठाउँमा एभाइलेबल नहुनसक्छ, त्यो एक्सपेन्सिभ हुनसक्छ। क्वान्टिटेटिभ पिसिआर भनेको एकदम इजिली एभाइलेबल हो। अब पछि झन् योभन्दा रिलायबल मेथड डेभलप गर्नको लागि यसकै डेटाहरू युज गरेर अथवा यसकै फाइन्डिङ्सहरू युज गरेर झन् सजिलो तरिकाले डिटेक्ट गर्ने मेथडहरू डेभलप गर्नको लागि पनि यसको स्टडी त चाहिन्छ, रिसर्च त चाहियो। त्यही भएर हामी त्यो लेभलमा गइरहेछौँ होइन। अब यदि के गरी हुँदै भएन भने लास्टमा ओके डिडिपिसिआरले भइरहेछ, let's stop quantitative PCR भन्ने एउटा पोइन्टमा पुग्न सकिएला फ्युचरमा चाहिँ, यदि कुनै पनि तरिकाले पोसिबल भएन भने चाहिँ। तर साइन्स त्यसरी स्टप हुँदैन, we have to work, हामीले आइडेन्टिफाई गर्दै जाने हो प्रब्लम, त्यसलाई सल्भ गर्दै जाने हो। र अब मैले अघि भनिहालेँ होइन, 50,000 कपिजमा पनि डिटेक्ट भएन 0.1% भनेपछि त्यसको कुरा के हो भन्दाखेरि प्रब्लम के हो भन्ने कुरा अब फाइनलाइज भयो भन्दाखेरि चाहिँ डोमिनेन्स चाहिँ प्रब्लम हो, म्युटेन्टलाई डोमिनेन्स गरिरहेको छ वाइल्ड टाइपले, 0.1% त्यसरी डिटेक्ट भएन भनेपछि अब हाम्रो यहाँनिर सोल्युसन के हो भन्दाखेरि मेरो यो अबको सोल्युसन, मेरो स्ट्राटेजी, सोल्युसन होइन स्ट्राटेजी हो, सोल्युसन हुन पनि सक्छ नहुन पनि सक्छ, तर फर now मेरो स्ट्राटेजी के हो भन्दाखेरि त्यो स्ट्राटेजी म युज गर्दैछु। अब त्यो केमिकल स्ट्राटेजी हो होइन, let's see success हुन्छ कि हुन्न, तर यो मेरो वान अफ the एकदम स्ट्रङ्गेस्ट स्ट्राटेजी हुनेवाला छ। This is going to be एकदमै फुल केमिकल लेभलको स्ट्राटेजी हो। Let's see के हुन्छ, अनि म तपाईँहरूलाई पनि अपडेट गर्दै जानेछु। Thank you for watching, see you in the next video.